ल के हो नयाँ बिजनेस हो प्रिदेव दाई?
भाइ नयाँ बिजनेस चाहिँ होइन,
नयाँ बिजनेस हो, कति कमाउनुहुन्छ यो साइड बिजनेसबाट चाहिँ?
त्यही
हेलो गाइज, अहिले चाहिँ म यहाँ प्रिदेवले बाइक किनेको यामाहा सोरुममा आइसकेको छु।
म त भेट्दिनँ त, म त चढ्नै गर्छ।
यहाँ चढ, यहाँ।
मिठो पानी यार, नेचुरल पानी।
आन न झर्छ कि
झर्दैन, केटोले झार्छ कि के हो, तर झार्दैन। ल hello guys, welcome to my vlog from Pridev जोशीको room. यो चाहिँ हाम्रो प्रिदेव जोशीको सिल्भर प्ले बटन हो। मलाई धेरैले सोधिरहेको थियो, दाइ तपाईँको सिल्भर प्ले बटन कसरी आयो भनेर। कसरी आउनु मेरो होइन क्या, ऊ उहाँको हो, उहाँको। ए यहाँ रहेछ, मलाई कहाँ मलाई बोलाएर गायब भए।
त्यो आलु किन्दैछ क्या मामाले, अनि त्यो आलु किन्दैछ, अनि त्यो आलु किनिसके पछाडि चाहिँ त्यो गाडीमा राख्ने, अनि त्यो मामालाई चाहिँ बाइक दिने, अनि चापसम्म जाने। यो त्यो साइडमा बस्छ न, हेर न।
तिमीलाई चलाउन आउँछ त्यो? मा कसम तिमीलाई त्यो चलाउन आउँछ?
ए अहिले स्पिड हाकिदिन्छु म।
तिमीले लडाएर एक्सिडेन्ट सेक्सिडेन्ट त गराउँदैनौ नि?
तिमी ढुक्क भएर बस।
ल ढुक्क ढुक्क विश्वास गरेर आएको छु, गइदिने हो। यहाँ चाहिँ तपाईँहरू मोमो पनि देख्न सक्नुहुन्छ होइन?
यतातिर फेरि मोमो होइन, यो सिकुटी हो, सिकुटी।
होइन, यता चाहिँ के हो? ए सेट, यतातिर चाहिँ सुकुटी हो।
यतातिर त एकदम स्पेसल दामी तरिकाले चाहिँ बनाउँछ क्या।
ल के हो नयाँ बिजनेस हो प्रिदेव दाई?
भाइ नयाँ बिजनेस चाहिँ होइन,
नयाँ बिजनेस हो, कति कमाउनुहुन्छ यो साइड बिजनेसबाट चाहिँ?
त्यही हुँदैन, त्यही 1-2 करोड कमाउँछु।
दामी चलाउँछ भन्ने सुनेको छु।
हो भैयाहरू।
केटी जिस्काउनु फेरि कहिले र छुट्टै हो नि त यार तरिका। सर म चाहिँ कार राइडमा छु। हाम्रो ड्राइभर चाहिँ प्रिदेव जोशी हुनुहुन्छ।
ओहो
उहाँको राइडिङ देख्न सक्नुहुन्छ, राइडिङ स्किल्स चाहिँ हाई लेभल रहेछ, मा कसम। ल कार त, अनि कार कहिले किन्ने त? आफ्नो कार कहिले किन्ने?
अब म कहाँ मुला कार किन्ने हो, कहाँ सकिन्छ त? कार चलाउन चाहिँ सकिन्छ, ड्राइभर बस्न चाहिँ सकिन्छ। ओ डाली डालीमा टाढा लालीमा हे।
बारीहरू त कत्रो कत्रो है यतातिर,
यो सब एकजनाको जमिन हो, साला चौधरीहरूको जमिन हो।
बाफ्रे त्यस्तो रिच एस मान्छेहरू है।
ओभर रिच हो, तर त्यही पनि कट्टु र घुगी खाएर हिँड्छ।
काठमाडौँमा यति जग्गा हुने हो भने त मान्छेले, त्यो मान्छेले अरू मान्छेलाई मान्छे नै गन्दैन। सबैजना यहाँ प्रिदेवलाई ढल्की ढल्की हेर्दैछन्। गाउँ गाउँसम्म प्रिदेवले आफ्नो छाप छोडाएको छ। नाइस। पाइप राख्नु भएको रहेछ। अनि अजी, ए तिम्रो अजी हो?
अजीहरू हाम्रो अजी अजी हजुरआमा।
अजी भने हजुरआमा, प्रिदेवको हजुरआमा है गाइस। हामीलाई चाहिँ यहाँनिर पाइप राख्नु भएको रहेछ बाटोमा, अनि हामीले यो गाडी किनिसकेपछि पाइप बिग्रिन्छ भनेर रोक्नु भएको थियो एकछिन होइन। अजीको गाली नै खाइयो अलिअलि। मकैबारी। प्रिदेवको बाइक यहाँ आएको छ, यही दाइको गाडी हो। टक्क अब चाहिँ हामी बाइकमा जान्छौँ होला। सेक्सी छ नि बाइक त फेरि प्रिदेवको।
अब यहाँ ब्याक हेर, ब्याक।
ल राइडिङ स्किल्स ओहो यार। ल अब त्यही हो, प्रिदेवले भर्खर चलाएको गाडी सिक्यो भने चाहिँ मलाई 5 डेजको लाइक लगभग 2500 पर्छ अरे। सिक्न पनि सक्छु म, तर 5 डेज बस्छु कि बस्दिनँ भन्ने कुरा हो क्या।
ए अझै आफ्नै अझै हिसाब किताब मिल्छ त्यहाँ।
त्यही नै प्रिदेवले डिस्काउन्ट पनि गराइहाल्छ त्यसमाथि पनि होइन। हेलो गाइज, अहिले चाहिँ म यहाँ प्रिदेवले बाइक किनेको यामाहा सोरुममा आइसकेको छु। प्रिदेव चाहिँ त्यहाँनिर फेरि अर्को साथीलाई लिन गएको छ, त्यसको बाइक यहाँ सर्भिसिङ गर्न दिएको छ होइन। अनि त्यही हो, वेटिङ गरिरहेको छु। यहाँनिर यस्तो बजारै रहेछ पुरै, मैले चाहिँ राम्रोसँग देखेको थिइनँ उसको भ्लगहरूमा। यहाँ ब्याङ्क पनि रहेछ, एनएमबी ब्याङ्क, जस सबै सुविधाहरू रहेछ यतातिर। त्यस्तो भनौँ न, जस हरेक कुरा एभाइलेबल छ यहाँनिर। टक्क नयाँ बाइक छ प्रिदेव जोशीको ड्याडीको, न्यू बाइकको यात्रा हुन्छ अब है। डाइरेक्ट छिराउँछु क्या म।
गाउँ अनि फुल हेलमेट लाउने बानी अर्को छ नि त तेरो, यस्तो छैन नि त।
ए मलाई छिर्दैन त नि, छिराइदिए त, गर्दै त, मलाई त गर्नै आएन।
छिर्छस् खोइ, म छिराउँछु।
त्यो गाइज हेलमेट लाउन नआएको अवस्था, साथीले मद्दत गर्दैछ। मोटर भ्लगिङ गर्नेको ताल रे यस्तो छ मुला। आइज ल, तपाईँहरूलाई म बजार देखाउँछु। हुन त मैले चिनेको छैन यहाँको बजार त्यही पनि हो। यो हो नि त लाइफ।
गाइजहरू हामी चाहिँ रौता पोखरी जाँदैछौँ हुने यार स्यामसङले त नि।
ल हामी अब रौतोपट्टिको ठाउँमा आइसक्यौँ। We are like 4 guys here. ऊ यहाँनिर मुनि रौता पोखरी रे, तर त्यो पोखरीमा एक थोपो पानी पनि थिएन। कसरी पोखरी भयो नाम मलाई थाहा भएन होइन बाबु? तेरो पोखरीको पानी त सुकेछ नि त, के गर्ने अब?
मेरो पोखरी होइन कि माथि छ यार त्यो पोखरी, त्यो त नाप्न मेरो।
ए तर यहाँबाट चाहिँ होला, यहाँनिर भर्याङ सर्याङ रहेछ भनेपछि पक्कै नै यहाँबाट माथि चाहिँ हो।
हामीले गलत बुझ्या हो। त्यो पोखरीमा पानी त छ नि प्रिदेव। नाम चाहिँ पोखरी रे, अनि पोखरीमा पानी देखिनँ नि त मैले। यो मुनिमा नि पोखरी थियो पहिला, यो ग्राउन्डतिर नि। ठिक छ, त्यो स्वयम्भू जाँदा नि यस्तै त्यो के अरे ठाडो उकालो चढ्नु पर्थ्यो नि, त्यो याद आइरहेछ। के को गुफा हो त्यो?
यहाँ चाहिँ गुफा बस्छ लामा
लामाहरू बस्छ त्यहाँ। सही हो।
पानी खाएर बोतलहरू
आइपुग्नु लाग्यो अब धार्मिक पर्यटकीय क्षेत्र रे रौता तीर्थको दर्शनीय स्थलहरू। ओहो खतरा होला यार। ल फाइनल आइपुग्यो हामी, यहाँ रौताभाइको इन्ट्रान्समा छौँ। त्यो भर्याङ चढेर आएको अगाडि प्रिदेवको छिमेकी जसलाई प्रिदेवले जिस्काइरहन्छ उसलाई पनि घुमाउन ल्याएको छ प्रिदेव भने। प्रिदेव होला हेर्नुहोस् त्यो ट्याक्क केटी देख्ने हुन्न लगिहाल्छ त्यहाँबाट गएर। ओ ल यो हो नि त पोखरी, ल यहाँ रहेछ नि त पोखरी यो। ल यही पोखरीको बारेमा कुरा गर्दै थियौँ हामी। ठुलो पोखरी रहेछ त। सबजनामा यहाँनिर यो सिन देखेर भ्लगर बन्ने त्यो के भन्छ आत्मा चाहना निस्किरह होइन प्रिदेव? यहाँ छ नम्बर 1 भ्लगर झन्।
भ्लगर त्यहाँ माथि पनि जानुपर्ने कि?
जी बाबुको कुरा गऱ्यौ नि तिमीले होइन?
अँ अनि ल मान्छेहरू पुरै स्याड भएर जीवनले गर्लफ्रेन्ड बनाएछ यताउता भनेर पुरै रुनी टाइपको इमोजीहरू क्या पुरै कमेन्ट भरि जीवको क्रेज
उसले गरेको थियो कुरा। इमोजीहरू मात्र होला तर बब्बाल छ है
है बाबा। तर प्रिदेवको पनि कम छैन, don't worry, प्रिदेवको पनि क्रेजै क्रेज भएर यहाँ पुग्यो हो। ल यहाँनिर चाहिँ मन्दिर पनि रहेछ। मन्दिर चाहिँ हामी यहाँ खासै भोकै पेट खाली पेट जाने हो अरे। हामीले त टन्न खाएछौँ मासु भातै, अब त्यहाँ नजाउँ है पाप लाग्ला फेरि। सो पाप चाहिँ नबोकिदिउँ क्यारे। नानु
तिमी न्यु इयरमा नि
कहाँ हिँड तिमी? अब घाँटी साटी सुकेको छ हाम्रो, पानी खान जाँदैछौँ गाइस। थाहा भएन आन्टी धारा हो कि अरूको के हो? ए धारा हो, गाली त गर्दैन नि हामीलाई पानी खाएर। तपाईँ हुँदा हुँदा हामी ढुक्कले खाँदा हुन्छ नि त, तपाईँले खान दिएको भनेर हामीले ढुक्कले खाँदा हुन्छ नि त। ए ल ए कति राम्रो आन्टी हुँदो रहेछ, झन् सेवा हुन्छ। कहाँ पाउनु यस्तो सेवा गर्ने आन्टी होइन। ठिक छ ल अब हामी पानी खान जाँदैछौँ। यहाँ त धेरैजना दर्शकहरू हुँदो रहेछ। ए झन्डै लडिरह, ए बोतल त टर्नै रहेछ त।
केटा हो लड्यो भन्दा नि
अँ झन्डै लडेको फाइनल्ली केटा हो होइन। फाइनली म लडेँ होइन, अब होइन त, अब यसरी लडेँ के गर्ने त भन्छ नि एउटाले, त्यस्तै भइरह भन्ने।
पछाडि सिस्नो रहेछ फेरि तपाईँलाई
ए सेट झन्डै हो त, यो सिस्टममा लगायो भए त बर्बाद भइहाल्थ्यो नि।
झन्डै
कति धेरै बोतल रहेछ त यो। यो सबै बोतल फालेको बोतल हो कि यो भर्न ल्याएको बोतल हो पानी? यो सबै भरेर कहाँ लाने?
बिरुवामा
ए बिरुवामा हाल्ने?
यो बिरुवामा हाल्ने पानीहरू
ए पाइपबाट हाल्दा सजिलो। ए पर पर होला नि त बिरुवा, पर पर होला नि त, पानी खाँदा हुन्छ है।
खाने पानी हो।
खाइदिउँ।
ए म त भेट्दिनँ खै, म त चढ्नै गर्छ।
यहाँ चढ, यहाँ
यहाँ समातिदिनु यहाँ।
मिठो पानी यार, नेचुरल पानी। क्या जिउ नै फ्रेस भइरहेको यो पानी खाएर।
ओभर चिसो छ क्या।
ल यहाँनिर घर पनि छ यस्तो खालको, अलिक जस पुरानो हाम्रो प्राय गाउँतिरहरूमा यस्तै यस्तै घर हुन्छ। यहाँ पनि त्यस्तै त्यस्तै खालको देखेँ। मेरो मुख चाहिँ पानीले भिजेछ भर्खर, जङ्गली पारामा खाइदियो भने त पानी होइन। ब्याग नछोडै भतिज।
पूजा सुजा चाहिँ गरिदिनु खायो भने
चाहिँदैन त्यहाँ होइन।
पूजा गरिदिने?
मासु त खाइएन नि आज होइन?
खाएँ नि, खाए जस्तो लाग्छ।
अन्डा
अब भगवान्को दर्शन गर्न आएको, दर्शनले त्यस्तो भगवान्ले त्यस्तो मनोकामना पुरा नगरे पनि चट्ट के अरे भगवान्को डिसरेस्पेक्ट चाहिँ नगरौँ, यसो ढोगेरै जाउँ भन्ने खालको हामीले डिसाइड गऱ्यौँ। रैता रानी मातालाई ल मोहनहरी भगवती माताबाट रौता रानी मातालाई उदयपुर है, यो चाहिँ उदयपुरको रौता मातालाई हामी दर्शन गर्न आइसकेको छौँ। ल भगवान्कोमा हामी छिर्दैछौँ। बाफ्रे यहाँ त टन्नै यो बलि सली दिएर होला है।
राम्रो रगत आएको छ।
ल सही हो सही हो भगवान्। ल
बवाल छ भित्र।
भगवान्लाई यसो चढाउनु पऱ्यो नि, यहाँसम्म नआउनु आइसक्यो फेरि आइँदैन नि होइन।
ल ल सब हामी सबैको तर्फबाट चढाइदिउँ।
ल धेरै त भगवान्लाई ल ल माता ल रक्षा गर्नुहोस् होइन। अब तपाईँले के के गर्नुहुन्छ सबै गर्नुहोस्। भगवान्लाई मैले त रक्षा गर्नु भनेको छु, अब रक्षा गरे पुग्छ। भगवान्लाई माग्ने भनेको त्यही, रक्षा गर्नुहोस्, नराम्रो नगरिदिनुहोस्, सबैको प्रोटेक्सन गरिदिनुहोस्, त्यति हो भगवान्लाई माग्ने भनेको। अब यसो खाली खुट्टा छौँ, खुट्टा नि यसो सफा गरिदिउँ, डुबाइदिउँ। यहाँ पनि रहेछ नि त भगवान्को ऊ, ल टन्नै छ नि, यहाँनिर उ गरौँ न त, खुट्टा यसो चट्ट लगाएर सफा गरिदिउँ न। ओहो छैन, तातो छ न्यानो, त्यो गर्मी छ।
मेरो चिसो भयो।
माछा छ कि क्या हो यहाँ? माछाको बास्ना आइरहेछ यार अलिअलि। भगवान्लाई नि भेटियो, फ्रेस पनि भइयो होइन, 2 in 1।
भन्थ्यो मैले किनेको
यो पोखरीको चाहिँ एउटा खासियत छ अरे, त्यो चाहिँ यो पोखरीमा पात कहिले पनि भेटिँदैन अरे, देखिँदैन अरे।
कडा
तर हो पनि, किनकि अहिले पनि देखाएको छैन। वरिपरि यत्रो रुखै रुख छ, जङ्गलै जङ्गल, घाँसै घाँस छ, तर पोखरीमा एउटा पनि पात छैन। सो यसको मतलब यहाँको पातहरू चाहिँ चराचुरुङ्गीले खाएर सफा गरिहाल्छन् रे यहाँ माताको लागि भनेर होला है, फोहोर नबनाइदिएको होला सायद। त्यो माताको त्यो हुन्छ नि पावर होला क्या, शक्ति होला क्या सायद। त्यो चाहिँ अचम्म लाग्यो है मलाई है।
पोखरीमा मात्र के डाँडातिर नै केही फोहोरहरू हुँदैन अरे।
सही हेर न ल, कहीँ पनि पात छैन यत्रो पोखरीमा। दामी हो नि, सही कुरा हो ल। बन्जर जमिनमा एउटा लाली गुराँस रहेछ, यो खान पाए त मजै आउँथ्यो, मजा आउँथ्यो।
उता पनि छ रहेछ नि तर
तर उतातिर पनि रहेछ अलिअलि, मैले लाली गुराँस देखेँ। सो अब यो लाली गुराँस मलाई खासमा खान चाहिँ एकदमै मन छ होइन, केटा हो केटी हो सबै हो, तर खानालाई म त्यहाँ भ्याउँदिनँ होइन।
झारौँ न त,
अब प्रिदपले गुलेलले हान्न ढाल्दैछ,
हराउन झर्छ कि ल,
झर्दैन केटोले झार्छ कि क्या हो, तर झार्दैन, छोड्दै ल।
छोडिदिउँ छोडिदिउँ।
प्रिदेवद्वारा लाली गुराँस झार्न असफल भइसकेपछि हामी फेरि आफ्नो यात्रामा अघि बढिसकेका छौँ। माथि यहाँ एउटा टक्क भ्यू टावर जस्तो एउटा डाँडा जस्तो रहेछ अरे, छ अरे। लगभग हाफ एन आवरभन्दा धेरैको यात्रापछि हाम्रो यहाँ चट्ट बस्ने खालको ठाउँ रहेछ। यहाँ सास फेरिदिउँ एकछिन। हो भ्युज हेर्न यहाँ यो सबै भर्याङ कट्दै कट्दै आउने हो नि त खासमा त। यहाँसम्म आइपुग्यो भने त यो सबै कटेर यस्तो कटेर ल कति मेहनत गरेछ त। ल गाइस, सो फाइनल्ली हामी चाहिँ यहाँ डाँडामा आइसक्यौँ हिँडेर कति आधी घन्टा हिँडिसकेपछि। अनि यहाँ केटाहरूलाई जुत्ता खोलाउन लागिरहेको छु, किनकि हाम्रो खुट्टाले चाहिँ मदर नेचरलाई छुनुपर्छ अरे। हाम्रो खुट्टाले मदर नेचरलाई छोयो भने चाहिँ हाम्रो खुट्टाबाट नराम्रो नेगेटिभ एनर्जीहरू जमिनमा जान्छ अरे, अनि पोजिटिभ एनर्जीहरू जिउमा आउँछ अरे। सो त्यही पोजिटिभ एनर्जी ग्यादर गर्नको लागि जुत्ता खोलेर हिँड्दैछौँ। तर फेरि यहाँ बोतल पनि रहेछ सिसाको, रक्सी सक्सी खा होला यहाँको मान्छेहरूले। सो ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, नत्र हाम्रो खुट्टा चाहिँ बियरको बोतलले काट्न सक्छ। फेरि पोजिटिभ एनर्जी होइन, नेगेटिभ एनर्जी मात्रै आउँछ रगत आयो भने खुट्टाबाट भन्ने कुरा हो। फाइनली केटा हो, आइपुग्यो केटा हो फाइनल्ली। ओए हुस्सु लाग्यो हेर्न, दामी।
अगाडि चाहिँ हुस्सु लागेको छ, हुस्सु लागेको ठाउँतिर जाने हो।
ल पछाडि चाहिँ दामी हुस्सु लागिरहेको छ। यस्तो गर्मीवाला ठाउँ तराई जस्तो महसुस भएको थियो तल, यहाँ त पुरै पहाड जस्तो चिसो मिठो हावा आइरहेको छ यार। चट्ट यहाँ बसेर अब कोक र हाम्रो क्र्याकर्सहरू हान्ने हो होइन, चिल्ल्याक्स हान्ने एकछिन अनि जाने हो फेरि।
मेरो त अनि सर्ट छ
यहाँनिर चाहिँ हाम्रो चारवटा कप छ।
त्यसकीमा होइन हल्यो नि त
ए के बिस्तारै गर्नुपर्छ।
ओ भिडियोमा क्याप्चर भयो।
धेरै। मेरो
चेज ल ओके गाइस, सो हामी चाहिँ यहाँ अब कोकसोक खाएर रमाइलो गरेर बसिरहेको थियौँ।
तिहारको छुट्टी यतै गरिदिने।
अनि यहाँनिर चाहिँ दुई तिन ऱ्याप स्याप हानियो होइन प्रिदेवसँग मिलेर। हामीले फेरि सिरुपाते लेभल ऱ्याप दिएको है, सिरुपाते on the mic, Sirupate on the mic, Sirupate on the माइकवाला rap दियो हो।
बबल भाइ
अनि हामी चाहिँ हुस्सु भाटामा जाने भन्दै थियौँ, तर हुस्सु नै हामी भाटामा आएर यहाँ पुरै अन्धकार भएको देख्न सक्नुहुन्छ है। बाफ्रे यस्तो सिन छ ल पुरै, त्यही हो ल। सो यति नै हो, अब हामी फर्किन्छौँ होला। अनि त्यसपछि अरू केही भयो भने म अपडेट दिने नै छु। अहिलेलाई चाहिँ bye bye. Mr. Nepali Boy.